सभामुख महोदय, सिलवाल मान्यज्यूको कुरामा मेरो पनि लगभग मिल्दोजुल्दो नै छ। अघिल्लो बैठकहरूमा मान्य सदस्यहरूले शून्य समय र विशेष समयमा धेरै कुराहरू उठाउनु भएको छ। जिल्लाका सवालहरूमा, क्षेत्रका सवालहरूमा, वर्तमान इस्युहरूका सवालहरूमा धेरै कुराहरू उठाउनु भएको छ। बाढी पहिरोको सवालमा, जनधनका क्षतिका सवालमा धेरै कुराहरू उठाउनु भएको छ। तर आजसम्म महिनौँ बितिसक्यो, सरकारले जवाब दिएको छैन। यो सरकार उदासीन हुँदै जाने, मान्यज्यूहरूले प्रश्न उठाउँदै मात्रै जाने हो भने यो शून्य समय हटाउँ, यो शून्य समयको काम छैन। यदि मान्यहरूलाई किन यो समय दियो? विशेष समय र शून्य समय भनेको खोलामा कति पानी बगिसक्यो, पहिरो गएर मान्छेहरूको जनधनको क्षति हुँदैछ, सरकारले बेलैमा कुराकानी गर्दैन भने महिनौ पनि यो नियम 57मा उल्लेख छ। मान्यहरूले उठाएको इस्युहरूलाई विशेष समय र जुन खालको शून्य समयमा उठाएको इस्युहरूलाई 7 दिनभित्र सरकारले जवाब दिइसक्नुपर्छ, हाम्रो नियममा उल्लेख छ। यदि नियममा भएको कुरालाई पनि उल्लङ्घन गर्दै जाने हो भने हामी यो बैठक किन चलाइरहन्छौँ? शून्य समयको आवश्यकता किन पर्यो? यो जवाफ नआइकन यो शून्य समयको कुराहरू अगाडि नबढाइयोस् मान्य सभामुख महोदय। धन्यवाद।